हामीले कस्तो गरेका छौँ भने अनुमान धेरै गर्छौँ, उठाउन राजस्व सकेका छैनौँ। त्यसकारण हाम्रो नतिजामा अलिकति जोखिम भएको छ।
तर त्यही व्यवस्थामाथि बाछिटाले हिलो छेप्नु काम चाहिँ भएको छ। यो राम्रो होइन।
ढुङ्गा गिटी बालुवा बगेर भारतमा डम्पिङ भएको छ, त्यसको आम्दानी लिने ऐन कसले बनाउने? भगवान्ले बनाईदिने हो र? हामीले बनाउने कुरा किन बाधा अडचनको रूपमा रहिरहन्छ? चुरे क्षेत्र छ भनेको छ, त्यहीँनिर समस्या, बफर जोन छ भनेको छ, त्यहीँनिर समस्या। अनि त्यसपछि स्थानीय तहले केही काम अमानतमा गर्न खोज्यो भने अख्तियारको ढोकातिर बलियोसँग लाग्नुपर्ने भनेपछि काम हुने रोकिएको कसले? स्थानीय तहको कारणले। यो प्रश्न हामीले जहिले पनि उठाइरहेका छौँ।
669 रुपियाँ रुपियाँ।
अन्तर स्थानीय तहको असल अभ्यास र काम गर्ने जटिलता र अहिलेसम्मको आफ्नो गतिविधि प्रक्रिया सबै यसरी साटासाट गर्ने एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम हो। यो अलि छिटो हुन सकेको भए अझै राम्रो हुन्थ्यो र वार्षिक समीक्षाको बेला बेला भएको छ। अर्धवार्षिक समीक्षा गर्न पाएको भए कतिपय कामहरू अझै यसले प्रेरणा दिएर अगाडि बढाउन सकिन्थ्यो। जे होस्, यो वर्षको कार्यक्रमको हामीले सेयरिङ गर्दा यसले धेरै नै राम्रो हामीलाई सन्देश दिएको छ। अब आगामी वर्षमा पनि असल अभ्यासहरूले मान्छेलाई प्रेरणा दिन्छ, त्यसकारण यो सकारात्मक छ। यसको लागि जिल्ला समन्वय प्रमुख र जिल्ला समन्वय परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। वास्तवमा सङ्घीयता आइसकेपछि के भयो भन्ने सबैले प्रश्न गर्छन्। सङ्घीयता अकाङ्क्षित हो भन्ने हामीले धेरै सुन्ने गरेका छौँ। सङ्घीयताको विपक्षमा आवाजहरू आउने गरेको पनि हामीले सुन्ने गरेका छौँ। सङ्घीयताको सुन्दरता भनेको यही हो। अहिलेसम्म ग्रामीण क्षेत्रमा यति लामो युग सदियौँदेखि आजसम्म कालोपत्रेको विषय छलफल हुन्थेन। बिजुली बत्तीको, स्कुलका राम्रा भवनहरूको, स्वास्थ्य आधारभूत स्वास्थ्यका कुरा कति जटिल थियो र वार्षिक बजेट सार्वजनिक गर्ने बेलामा नेताहरूको पहुँचमा पुग्न निकै तछाड मछाड हुन्थ्यो। आज स्थानीय तहले यति राम्रा र यति असल अभ्यासहरू गर्न सुरुवात गरेको छ। यही हो सङ्घीयताको बलियो पक्ष भनेको। त्यसकारण हामीले अर्को छिमेकीले भन्दा म राम्रो गर्छु भन्ने सकारात्मक प्रतिस्पर्धा हुनु भनेको यो राम्रो सन्देश पनि हो। त्यसकारण हामीले यसरी आफ्ना अनुभवहरू सेयरिङ गर्ने एउटा मौका जिल्ला समन्वयले हामीलाई चाहिँ प्रदान गरेको छ। त्यसकारण आयोजकलाई एकदमै धन्यवाद दिन चाहन्छु र काम गर्दा केही असजिला र अप्ठ्यारा कुराहरू पनि यही छलफलबाट निष्कर्ष निकालेर काम गर्न सजिलो पनि हुन्छ र हामीले काम गर्दाखेरि यो भएन भन्ने मात्रै मान्छेको दिमागमा छ। प्रत्येक नागरिकको आशाको केन्द्र भनेको स्थानीय सरकार हो। त्यहाँनिर स्थानीय नागरिकको भावना अनुसार विकास बजेटहरू बन्छन्। त्यो विकास बजेटलाई काम गर्नको लागि दक्ष जनशक्तिको आवश्यकता हुन्छ। यो दक्ष जनशक्तिका कुराहरू कहाँ छन् छैनन् भन्ने कुरा पनि यो यसरी छलफलको माध्यमबाट हामी जानकारी लिन सक्छौँ र आफूलाई आवश्यकता परेका कुरा ए हाम्रोमा रहेनछ, हामी पनि यो माग गरौँ भन्ने पनि हुन्छ र हामी निर्माण गरौँ भन्ने हुन्छ। आफैले ऐन बनाएर कार्यान्वयन गर्ने अधिकार सङ्घीय संविधानले दिएको छ। त्यसकारण यसलाई सकुशल काम गर्ने वातावरणको लागि एक्लै गरेको राम्रा कामको अभ्यास अर्कोले चाहिँ सेयर गर्न थाल्यो भने हामी बलियो भएर अगाडि बढ्न सकिन्छ। साझा भावना, साझा धारणा, सहकार्य, समन्वय, सह अस्तित्वको भावनाको विकास गर भन्ने हिसाबले संविधानले हामीलाई यो चाहिँ अधिकार प्रत्यायोजन गरेको छ। त्यसकारण यही विधिबाट हामी अगाडि हिँड्न सक्यौँ भने नागरिकले चाहे जस्तो विकास गर्न सकिन्छ। यदि सङ्घीयता नआएको भए अहिले भन्ने गरिन्छ यस्तो विकराल परिस्थितिहरू किन सिर्जना भयो भन्ने गरिन्छ, यो नभएको भए त अझै कस्तो परिस्थिति सिर्जना हुन्थ्यो होला भनेर हामीले यो व्यवस्थाप्रति सकारात्मक छलफलहरू र सकारात्मक सन्देशहरू बाँड्न एकदमै जरुरी छ। त्यसकारण पनि कार्यक्रमको औचित्यता पुष्टि गर्नको लागि हामी सबै सक्रिय भएर लागौँ, समन्वय गरेर अगाडि बढौँ। एउटा स्थानीय तहले गर्न सकेन भने दुई तिनवटा स्थानीय तह मिलेर पनि ठुला र देखिने र एक्लैले गर्न नसकिने कामहरू अन्तरपालिका समन्वय गरेर सहकार्य गरेर काम गर्न पनि सकिन्छ। यस्ता राम्रा पक्षहरूलाई चाहिँ हामी बलियो बनाउँदै लैजाउँ र सङ्घ र प्रदेशसँग हामीले गर्ने समन्वय गरौँ र जसरी यो अधिकार कटौती गर्ने प्रयत्नहरू भइरहेछन्, बाहिर अफवाहहरू फैलिरहेका छन्, सङ्घ सरकारले सिंहदरबारबाट मात्रै हेर्ने गरेको छ, त्यसको विषयमा स्थानीय तहहरू एक भएर लड्नुपर्छ। हामीले बजेट कटौतीको विषय केही दिन अगाडि अर्थ मन्त्रालयको ध्यानाकर्षण गराएका छौँ, सामान्य प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण गराएका छौँ। यहाँ साथीहरूले यो सबै आफ्ना प्रस्तुतिहरू गर्दा योजनामा बजेट कटौती भएर हाम्रा एक दुईवटा योजना भुक्तानी रोकिएको छ भन्ने विषय यो भनेको एकदमै साझा विषय र पेचिलो विषय हो। यसलाई समाधान गर्न सङ्घ महासङ्घले हर प्रयत्न पनि गरेको छ। अन्तिममा भए पनि यो बजेट फेरि स्थानीय तहमा आउनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यदि आएन भने 10 गते बजेट सार्वजनिक गरिसकेपछि हामी काठमाडौँ केन्द्रित हुनेछौँ र हामीले नयाँ तरिकाले हाम्रा कार्यक्रमहरू सार्वजनिक गर्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै हामी एकदमै सबल हुने तरिकाले सबैलाई मिलेर काम गर्दा धेरै कुराहरू सम्पन्न गर्न सकिन्छ, सहज हुन्छ भन्ने विषय पनि हामी बुझेका छौँ। त्यसकारण अन्तर्स्थानीय तहका अभ्यासहरूले एकले अर्कालाई टेवा दिनेछ, टेवा मिल्नेछ भन्ने हामी सबैलाई विश्वास पनि छ। आगामी बजेट निर्माण गर्दा पनि हामीले सहकार्य गर्ने बजेटहरू पनि बनाउँदा राम्रै हुन्छ। जो जो स्थानीय तह जोडिएको छ, अन्तर्स्थानीय तहको नीति कार्यक्रम बनाउन सकियो भने हामी मिलेर सम्पन्न गर्न सकिन्छ। र आफ्ना भित्र धेरै कुरा अहिले बेरोजुको कुरालाई कसरी व्याख्या गरिएको छ भन्दाखेरि बेरोजु भनेकै भ्रष्टाचार हो भन्ने पनि बुझाइ छ। हामीले यसको पनि चेतना विकास गर्नुपर्नेछ। बेरोजुका प्रकृतिहरू कस्ता हुन्छन्, बेरोजु के कारणले हुन्छन्, यी सैद्धान्तिक बेरोजु नै स्थानीय तह कमजोर हो भन्ने हिसाबले पनि हेरिन्छ। यी कुराहरूलाई पनि हामीले आफ्ना क्षमता विकास गर्दै आफ्ना आफ्ना स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास गरेर यसलाई जिरो बेरोजुको धारणा विकास गर्ने प्रयत्न पनि हामी गरेका छौँ। अब काम गर्दाखेरि सामान्य त्रुटि भए खुट्टै चलाउन नसक्ने गरी हामी अड्कियौँ भने विकास सम्भव छैन। त्यसकारण यस्तै अप्ठ्यारोका बावजुद पनि हामी हिँड्न कसिएर हिँड्नुपर्छ। त्यति बेला मात्रै सङ्घीयता कार्यान्वयन हुन्छ। हामी सङ्घीयताको पक्षधर हो, स्थानीय तह सङ्घीयताको जग हो। त्यसकारण हामीहरूले नगरे भोलि सङ्घीयता सफल हुन सक्दैन भन्ने कुरा प्रमाणित पनि गर्ने दायित्व स्थानीय तहसँग भएको हुनाले हामी सबै मिलेर काम गरौँ। र कर्मचारी र जनप्रतिनिधि भनेको नङ र मासुको सम्बन्ध छ। हामीले गर्न चाह्यो भने हुन सक्छ भन्ने प्रमाणित गर्ने जिम्मेवारी पनि हामीसित भएको हुनाले यसको विषयमा सामूहिक बाजेका ऐनहरूका विषयमा, बजेट कटौतीका विषयमा जिल्ला समन्वय समिति बोलोस् र समन्वय गर्ने कुरा र अनुगमन गर्ने कुरा प्रभावकारी अनुगमन होस् भन्ने पनि हामी चाहन्छौँ। ढुङ्गा गिटी बालुवाको विषय चाहिँ निकै पेचिलो छ। प्राकृतिक स्रोत प्रयोग गर्न सकेन भने हामी अर्कासित परनिर्भर हुन्छौँ। प्राकृतिक स्रोत प्रयोग गर्ने तरिका के हो? वनमा काठ कुहेको छ, वनको आम्दानी स्थानीय तहलाई छैन। ढुङ्गा गिटी बालुवा बगेर भारतमा डम्पिङ भएको छ, त्यसको आम्दानी लिने ऐन कसले बनाउने? भगवानले बनाईदिने हो र? हामीले बनाउने कुरा किन बाधा अडचनको रूपमा रहिरहन्छ? चुरे क्षेत्र छ भनेको छ, त्यहीँनिर समस्या, बफर जोन छ भनेको छ, त्यहीँनिर समस्या। अनि त्यसपछि स्थानीय तहले केही काम अमानतमा गर्न खोज्यो भने अख्तियारको ढोकातिर बलियोसँग लाग्नुपर्ने भनेपछि काम हुने रोकिएको कसले? स्थानीय तहको कारणले। यो प्रश्न हामीले जहिले पनि उठाइरहेका छौँ। जिल्ला समन्वय प्रमुख ज्यूको नेतृत्वमा यस्ता कुराहरू सङ्घ र प्रदेशमा लबिङ गर्ने, डिबेट गर्ने, समन्वय गर्ने, अनुगमन गर्ने, प्रभावकारी स्थानीय तह बनाउने कुरामा यहाँको भूमिका अझै उच्च रहोस् भन्ने शुभेच्छा प्रकट गर्दै यो कार्यक्रमको एकदमै चाहिँ राम्रो र यसबाट सुधार गर्नुपर्ने कुराहरूको विषयमा बेला बेलामा यस्ता छलफलहरू हुनुपर्छ। आगामी दिनमा नि यो छलफल होस् भन्दै अबको बजेट सार्वजनिक गर्दा हामीले कस्तो गरेका छौँ भने अनुमान धेरै गर्छौँ, उठाउन राजस्व सकेका छैनौँ। त्यसकारण हाम्रो नतिजामा अलिकति जोखिम भएको छ। अबको बजेट भनेको वास्तविकतामा आधारित बजेट बनाएर हामीले वार्षिक कार्यक्रमलाई प्रभावकारी बनाउने सबै साथीहरू उद्यत हुनु पर्यो र हामी त्यसरी नै अगाडि बढौँ भन्ने कुरा राख्दै यो कार्यक्रमले नवलपुर जिल्लालाई बलियो बनाउनको लागि कोसेढुङ्गा साबित होस् भन्ने शुभकामना सहित मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
पालिका महासङ्घ, गाउँपालिका महासङ्घको अध्यक्ष, भुसुकोट गाउँपालिकाको पनि अध्यक्ष हाम्रो बिचमा हुनुहुन्छ लक्ष्मि पाण्डेज्यू, शुभकामना पनि दिएर गइसक्नु भएको छ। हाम्रो जिल्ला समन्वयका उपप्रमुखज्यू यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिएर हामीलाई आफ्नो स्लाइड मार्फत विभिन्न पालिकाको महत्त्वपूर्ण विषयहरू हामीलाई प्रकाश पार्नुभयो। यहाँहरूप्रति सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा पालिकाहरूले गरेका महत्त्वपूर्ण असल अभ्यासका कुराहरू एक आपसमा सिकाइको कुरा पनि हो।
र तपाईँहरूले गरेको काम संस्थागत हिसाबले जिल्ला समन्वय कार्यालयमा सबै तपाईँ पालिकाहरूलाई जोड्ने कार्यालयमा, अभिभावक संस्थाको कार्यालयमा आफूले गरेका महत्त्वपूर्ण कामको प्रतिस्पर्धा गर्दै र आफू उत्कृष्ट हुने कुरालाई त्यसलाई प्रकाशन गर्दै पेश गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। र धेरै कुराहरू सिक्ने कुराहरू र त्यसलाई व्यवहारमा लागू गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। र धेरै कुराहरू हाम्रो बिचमा हामीलाई महसुस हुने गरी प्रेजेन्टेसन गर्नुभएको छ। केही पालिकाहरूले आफ्नो स्लाइड पठाउनु भएको छ। कामको व्यस्तताले आर्थिक वर्षको अन्तिम अन्तिम भएकोले बजेट व्यवस्थापन गर्ने विषयमा व्यस्त हुनुभएको छ। कोही कोही मेयर साहबहरू विदेश गएको भन्ने बुझाइ आएको छ। विविध कारणले गर्दा सबै उपस्थित हुन सक्नु भएन, तापनि मेजर कुरा यो विषयवस्तु नै महत्त्वपूर्ण रहेकोले हामीलाई उपलब्ध गराउनु भएको छ। यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा स्थानीय तहलाई बलियो कसरी बनाउने भन्ने कुरा मेजर कुरा हो। सङ्घीय शासनको आधारभूत जग भनेकै स्थानीय तह हो भन्ने कुरा हामीले आत्मसात गरेर सङ्घीयतालाई सफल बनाउने भन्ने कुरा नै जग स्थानीय तह हो भन्ने संविधानको मूल मर्म पनि त्यही हो। संविधानले प्रदत्त गरेका अधिकारलाई कार्यान्वयन गर्न मात्रै सकियो भने 2072 सालको नेपालको संविधान उत्कृष्ट संविधान, जनताले आफ्नै हातले लेखेर कोरेर बनाएको संविधान आफ्नै मान्ने कानुन, यो जस्तो राम्रो उत्कृष्ट सुन्दर शासन के हुन सक्छ भनेर हामीले ल्यायौँ। तर त्यही व्यवस्थामाथि बाछिटाले हिलो छेप्ने काम चाहिँ भएको छ। यो राम्रो होइन। बहुदलीय व्यवस्थामा, सङ्घीय लोकतन्त्र गणतन्त्रमा राजनीतिक दल अर्थात् बहुदलीय व्यवस्थामा, दलीय व्यवस्थामा राजनीतिक दलको विकल्पहरू हुन सक्दैन। यहाँसम्म ल्याएको पनि राजनीतिक दलले नै हो। अब गर्ने पनि जति दोष लागे पनि गर्ने भनेको आगामी देशलाई अगाडि लाने भनेको राजनीतिक दल नै हो। त्यसले गर्दा त्यो दलबाट उम्मेदवार गरेर पनि स्थानीय तहबाट जननिर्वाचित भएर सबै नेपाली जनताको स्थानीय तहको शासन मार्फत सुशासनको प्रत्याभूत दिलाउने भनेको पनि स्थानीय तहका प्रमुख उपप्रमुख र निजामती राष्ट्रसेवक कर्मचारीको संयुक्त प्रयासले नै वास्तवमा अगाडि जान सकिन्छ। यो महत्त्वपूर्ण विषय हो। त्यसले गर्दा कतिपय कुरा नीति तथा योजनामा लैजान नसकेका कुराहरू पनि होला, त्यो विषयमा पनि ध्यान दिनुपर्छ। विशेष गरेर एकल अधिकारको कुरा, साझा अधिकारको कुराहरू छ, यो विषयमा पनि गम्भीर ध्यान दिएर तपाईँहरू जानुपर्छ। र हामीले गर्नुपर्ने समन्वयकारी भूमिका, हामीले प्रदेश तह, सङ्घ तहसम्म स्थानीय तहका समस्याहरूलाई उजागर गर्ने कुरा अभिभावक संस्थाको हिसाबले र समन्वयकारी भूमिकाको हिसाबले पनि यो कारणले कहिले पनि पछि पर्दैन भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।